महिनाको 4 दिन व्यापार गरेर महिना धान्न पर्ने बाध्यता रहेको हुनाले उक्त दिनहरूमा दिनको 2 पटक समेत चेकिङ हुने भएकोले व्यवसाय नै धराशायी हुन पुगेको आकलन गरिएको छ। तर यसो भन्दै गर्दा चेकिङ गर्न हुन्न भन्ने होइन। लेकसाइड क्षेत्र पनि पर्यटकीय स्थान, नर्थ लेकसाइडको सेती र खपौदी पनि पर्यटन स्थान भएको हुनाले वैज्ञानिक ढङ्गबाट कसैलाई असर नपर्ने गरी चेकिङ राखिदिनु हुन अनुरोध गर्दछु। साथै स्थानीयप्रति प्रहरी मेरो साथी स्लोगन सधैँ कायम रहिरहोस्, तर प्रहरी मेरो दुश्मन भन्ने मनस्थिति नबनाइयोस् भन्न पनि चाहन्छु। आज यो ठाउँमा प्रहरी बिट स्थापना गर्दै गर्दा प्रहरी भनेको सीमित स्थानमा मात्र नजर पर्ने हुनाले प्रहरीको तेस्रो आँखाको रूपमा स्मार्ट प्रहरी बिट सीसीटीभी जडान गरेर निर्माण गर्नु परेको अवस्था छ। सीसीटीभीको विषयमा कुरा गर्नुपर्दा विगतका दिनहरूमा पनि धेरै कुरा उठे, प्रयास गरियो। म फेवा पर्यटन विकास समितिको कार्यकालमा अध्यक्षता गरिरहँदा वडा प्रहरी कार्यालय बैदामको सिफारिसमा महानगरमा बारम्बार बजेट माग गरियो, तर विनियोजन हुन सकेन, सम्बोधन हुन सकेन। कारण हामी सुगम स्मार्ट सिटी घोषणा भएको दुर्गम वडावासी भएको कारणले गर्दा नै होला। तर आज यो बिट सँगसँगै स्थानीय व्यवसायीको सामाजिक व्यक्तित्वहरूको हातेमालोका साथ आर्थिक, नैतिक, भौतिक र सहयोगले गर्दा सीसीटीभी जडान गरेर स्मार्ट प्रहरी बिट सेती भन्न पाउँदा साह्रै हर्षित भएको छु। यहाँहरूलाई अर्को कुरा म के जानकारी गराउँदछु भने अहिले यो 12वटा सीसी क्यामेरा जडान गरिएको छ र आगामी दिनमा यसलाई निरन्तरता दिन हाम्रो खपौदी एरियासम्म हाम्रो फेवा पर्यटन विकास समितिको नेतृत्वमा अरू सीसीटीभी पनि चाहिँ थप गर्ने म घोषणा गर्दछु।
सुरक्षा बिना कुनै पनि कुरा असम्भव छ। हामीले विगतमा भोगी पनि आएका छौँ र अहिले हेर्ने हो भने ट्रेडिसनल्ली हामीले चाहिँ परम्परागत रूपमा चाहिँ जीवनको सुरक्षा, सम्पत्तिको सुरक्षा, स्वतन्त्रताको सुरक्षाको कुराहरू मात्र गर्थ्यौँ। अहिले हामी त्योभन्दा पनि फरक, हामीले चाहिँ सुखानुभूत गर्ने सुरक्षा अथवा चाहिँ वातावरणीय सुरक्षा अथवा प्रत्येक विषयसँग सुरक्षाको त्यत्तिकै महत्त्व छ। सुरक्षा बिना कुनै पनि विकास अथवा कुनै पनि कुराको चाहिँ विकसित हुने अथवा त्यो चाहिँ त्यसले पूर्णता पाउने अवस्था आउँदैन। शिक्षाको सुरक्षा, स्वास्थ्यको सुरक्षा साँच्चै हेर्ने हो भने त्यो कुरा पनि अहिले चाहिँ समाजले सुरक्षा खोजिराखेको छ। भनेपछि नेपाल प्रहरी आन्तरिक सुरक्षाको मुख्य चाहिँ आन्तरिक सुरक्षामा खटिने भएको हुनाले जसको मुख्य प्रायोरिटी भनेको चाहिँ जीवनको सुरक्षा हो, सम्पत्तिको सुरक्षा हो, लाइफ, लिबर्टी, प्रोपर्टी, पर्सनल ह्याप्पिनेसका कुराहरूमा चाहिँ उसको प्रमुख दायित्व हो। त्यो दायित्व पुरा गर्नको लागि दुई किसिमले मात्र उसले चाहिँ काम गर्छ, जसलाई चाहिँ उसले प्रहरीलाई चाहिँ ऐनले नै भनेको छ, तिमी सकेसम्म अपराध हुनै नदेऊ, भइहालेपछि त्यसको अनुसन्धान गर। यही दुईटा कार्यबाट नेपाल प्रहरीले तपाईँहरूप्रति चाहिँ सेवा प्रवाह चाहिँ गरिराखेको छ। यो हाम्रो कानुनी दायित्व हो। तर यो दायित्व पुरा गर्नको लागि प्रहरी मात्रै पूर्ण चाहिँ हुँदैन, ताली एक हातले मात्रै बज्दैन। हामी माध्यम हौँ, हाम्रा चाहिँ आँखा र कान भनेको चाहिँ जनसमुदाय हो। र यो कुरा केबाट पनि प्रमाणित हुन्छ भने जस्तो प्रहरीको अवस्थिति जहाँ समाज हुन्छ, जहाँ चाहिँ मान्छेको फ्लो बढी हुन्छ, जहाँ ठुलो गाउँ हुन्छ, त्यही ठाउँमा नै अहिले चाहिँ प्रहरीको माग भइरहेछ। अथवा पहाडबाट अथवा अप्ठ्यारो ठाउँबाट चाहिँ सुगम ठाउँमा चाहिँ सहरीकरण बढिरहेछ र जनताले पनि त्यही ठाउँमा नै हामीलाई प्रहरी चाहियो, कम्ती एकजना त दिनुहोस्, हामी सबै काम गर्छौँ भन्ने किसिमको चाहिँ माग भइराखेको छ। यो आवश्यकताले आविष्कारलाई जन्माउँछ। जस्तो यही यहाँ पनि प्रहरी स्थापना गर्ने सन्दर्भमा एस सरले चाहिँ मलाई भनेको थियो, त्यस्तै हाम्रो जिल्ला समन्वय समितिको अध्यक्ष सामुदायको उहाँले पनि भन्नुभएको थियो, यो ठाउँ चाहिँ अलि एकान्त पर्छ अथवा बैताम र पानेको बिचमा पर्छ, जहाँ चाहिँ कुनै पनि घटना घटित भएमा छिटो प्रहरी पुग्न सक्दैन र त्यसो भएपछि त्यहाँ चाहिँ के व्यवस्था हुन्छ त्यहाँ गर्नुहोस्। अनि त्यसपछि चाहिँ हामीले के गर्ने प्रहरीको तर्फबाट भन्ने हिसाबले पहिले चाहिँ कुरा भएको थियो। अघि नै मैले भने हामी जनताको लागि हो, प्रहरी तपाईँहरूको लागि हो। जहाँ जनता छन् त्यहाँ अपराधी पनि हुन सक्छ, त्यही भएर चाहिँ हाम्रो अवस्थिति अनिवार्य छ, हाम्रो उपस्थिति अनिवार्य छ। त्यही हिसाबमा हामी जहाँ ठुलो गाउँ हुन्छ अथवा जहाँ चाहिँ जनताको फ्लो हुन्छ त्यही चाहिँ हाम्रो चाहिँ अवस्थिति हुन्छ। र अघि मैले भने हामीसँग चाहिँ हामी कार्यपालिका अन्तर्गतको चाहिँ कानुनको कार्यान्वयन गर्ने निकायको अवयव भएको हुनाले हामी सबैतिर चाहिँ पुग्न सक्दैनौँ। त्यही भएर हाम्रो कान र आँखा भनेको अथवा चाहिँ इन्फर्मेसन दिने माध्यम भनेको तपाईँहरू हो। हामी तपाईँका चाहिँ सेवक हौँ, न कि शासक। पहिलेको जमाना फोर्सको रूपमा चाहिँ प्रहरीलाई हेरिन्थ्यो, वास्तवमा चाहिँ प्रहरी फोर्स चाहिँ होइन। एउटा निश्चित अवस्थामा कुनै पनि गलत कुरालाई रोक्नको लागि बलको प्रयोग गरे तापनि समष्टिमा प्रहरी सेवक हो, न कि शासक। र हामी बिचमा पनि केही कुराहरू अथवा हामी बिचमा पनि केही गलत भइराखेका छन्, किनभने हामी पनि यही समाजका चाहिँ प्रतिबिम्ब हौँ। त्यो प्रतिबिम्ब यो संस्थामा पनि छ। समाजमा राम्रो छ, प्रहरीमा पनि राम्रो छ। समाजमा केही गलत छ, प्रहरीमा पनि गलत छ। तर सङ्गठनको नीति अनुसार कुनै पनि गलत मान्छे प्रहरी बन्न सक्छ, तर प्रहरी सधैँ रहन सक्दैन। हामीलाई गलत प्रहरीको आवश्यकता नै छैन। जसले चाहिँ कसैलाई समाजलाई अथवा चाहिँ आफ्नो चाहिँ सेवा ग्राहीलाई चाहिँ अप्ठ्यारो पार्छ त्यो प्रहरी प्रहरी हुनै सक्दैन। प्रहरीको जुन नीति हो अथवा जुन उसको काम हो, समाजमा अपराध अथवा अपराधीको चाहिँ उपचार गर्ने हो, पीडितलाई न्याय दिने हो अथवा चाहिँ गलत मान्छेलाई सुधार्ने काम हाम्रो हो। भनेपछि एउटा प्रहरी चाहिँ गलत हुनै सक्दैन। यदि गलत हुन्छ भने त्यो प्रहरी बन्नै सक्दैन। यो चाहिँ हाम्रो आन्तरिक शुद्धिकरण, उसको आचरण व्यवहारका कुरा पनि होलान्, उसँग जोडिएका अन्य चाहिँ आर्थिक पाटा पनि होलान्।